म ह्यान्डसम देखिएको छु भन्नु।
म एकदम ह्यान्डसम देखेको छु।
ओके। ल ओहो
अब त मासु।
ओहो मासु, ल मासु आज त है नाच्नु त एकचोटि मासु भन्दैन।
मासु आज।
एकदम गर्मीले गर्दाखेरि साह्रै लासो फ्याफुल्ला।
लो लासो फ्याफुल्ला।
शान्ति पनि लासो भनिदेऊ। अनि अचार धेरै पछि आउनुभएको ठुलबुवा हाम्रो घरमा, त्यो मिठो मिठो खाना बनाएको
हजुर,
के के खाना मन लाग्छ हजुरलाई भन्नु ल।
छु।
मलाई अब भनौँ यसो अलिकति अलि यसो रक्सीहरू, रक्सी
आइरहेको
आइराख।
ऐडाक ऐडाक अनि
ए अँ, रक्सीलाई आइराख भन्छ।
हाम्रो तामाङ भाषामा आइरहेको।
ऐडाक तामाङ भाषामा ऐडाक भन्छ कि।
ए I love you भनिदिनु सबैलाई यतापट्टि गएर।
I love you.
ल ल। हेलो हेलो नमस्कार अनि हार्दिक स्वागत छ यो मेरो भ्लगमा। आज हामी धनगढीको यो Phulbari यच गाउँमा छौँ।
Phulbari यस गाउँमा छन्।
आज हामी दानबहादुर बुवाको घरमा छौँ र दानबहादुर बुवा दाङबाट यहाँ आइपुग्नु भएको छ होइन।
हजुर हजुर
24 वर्षपछि बुवा आफ्नो घर आउनु भएको छ र आफ्नो घरको खाटमा बस्नु भएको छ होइन।
हजुर हजुर हजुर, एकदम राम्रो लागेको छ।
कस्तो लागिरहेछ भन्नु? लागिरहेछ।
हजुर, लागिरहेछ।
के चाहिँ राम्रो लाग्यो आज हजुरलाई?
हजुर, अब यस्तो चाहिँ अनि हाम्रो साथीभाइहरू पनि आउनुभयो। हाम्रो
अलिक खुलेर बोल्नु, यो अन्तर्वार्ता होइन, अन्तर्वार्ता तपाईँ अन्तर्वार्तामा एकदम खुलेर बोल्नुहुन्न किन?
दिदी
खास के खुवाउनु पर्छ तपाईँलाई?
मलाई अलिकति यति ऊ चाहियो।
के चाहियो? यति के हाँसेरै मार्नुहुन्छ कि? साँच्चीकै बुवाको हाँसो चाहिँ खतरा छ है। तपाईँको हाँसोमा छ नि मान्छे फिदा हुन्छ कि फिदा होइन?
हजुर
ल यति बेला हामी दानबहादुर बुवाको घरमा छौँ। यतापट्टि हाम्रो सर हुनुहुन्छ, बिजी हुनुहुन्छ होइन।
हेलो हेलो, नमस्कार।
यतापट्टि हाम्रो रामु सर हुनुहुन्छ। के सर कस्तो लागिरहेछ?
ठिक छ सर। अब उहाँलाई उहाँको के अरे बुवालाई लिएर आइयो दाङदेखि यहाँसम्म, उहाँको घरसम्म चाहिँ लिएर आइयो।
हजुर
एकदमै खुसी लागेको छ। अब हामीले गर्दाखेरि र समग्र हाम्रो दर्शकहरूले गर्दाखेरि चाहिँ उहाँको फ्यामिलीसँग चाहिँ भेटाउन चाहिँ हामी सफल भयौँ। त्यही नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई त।
एकदम।
एकदम खुसी लागेको छ।
र हामीहरू अब यहाँ आइसके पछाडि अब सबैजना खुसीमा हुनुहुन्छ होइन।
हजुर
अब हामी एकछिन तपाईँको गाउँ त अब यो रात परिसकेको छ, तपाईँको घरतिर जाउँ होइन।
हजुर हजुर हजुर
घरतिरको मान्छेहरू सबै तपाईँ आफन्तहरूलाई भेटौँ होइन।
हजुर हजुर हजुर।
होइन आज तपाईँ नयाँ कपडा लाउनु भएको हो? कति महिनापछि कि वर्षपछि लाउनु भयो कपडा, नयाँ कपडा?
होइन, यो
लाइट पनि गयो, ल आउनुहोस् ल, लाइट गयो।
लाइट पनि काम पनि बिग्रियो।
यो नयाँ कपडा लाउनु भएको छ तपाईँले कति महिना अथवा वर्ष बुवा?
हजुर, यो भनौँ आज हाम्रो उहाँ अत्तरीमा माइली बहिनीले दिनुभएको हो।
ए हजुरलाई माइली बहिनीले किनिदिनु भएको?
हजुर। अनि
कति वर्ष भएको थियो अथवा महिना भएको थियो नयाँ कपडा नलाएको? जे छ त्यो भनिदिनु ल।
यो भयो 2-4 वर्ष जति भयो।
2-4 वर्ष भएको थियो भनेपछि 2-4 वर्ष।
हजुर
ल हेर्नुहोस् आज दानबहादुर बुवा 2-4 वर्ष पछाडि यो नयाँ के टी सर्ट होइन, टी सर्ट अनि त्यसपछि कट्टु
हजुर, त्यसो हाफ जाङ्गे भनौँ।
हाफ जागे ह्यान्डसम देखिनु भएको छ।
हजुर हजुर,
ह्यान्डसम आज ह्यान्डसम, ह्यान्डसम भने थाहा छ हजुरलाई के हो ह्यान्डसम भनेको थाहा छ?
त्यो मलाई अलिक
ह्यान्डसम भनेको एकदम राम्रो, एकदम च्वाक देखिनु भएको छ हजुर।
हजुर
च्वाक भनेको थाहा छ?
हेमसेन।
के अरे ह्यान्डसमलाई भन्नु त, ह्यान्डसम भनेको राम्रो, ह्यान्डसम भन्नु त।
हेमसेम,
म ह्यान्डसम देखिएको छु भन्नु।
म एकदम हेमसेम देखेको छु।
ओके ल यतापट्टि हाम्रो गोविन्द भाइ पनि भर्खर आइपुग्नु भयो। उहाँ आज यस्तो खासमा यहाँ उहाँ कहाँ किन आउनु भएको छ भने यहाँ उहाँको आफन्त हुनुहुँदो रहेछ अनि आफन्तकोमा चाहिँ उहाँले खेत रोप्नु पर्ने रहेछ, किनभने गत वर्ष उहाँको घरमा जानुभएको आफन्त कर्म तिर्नको लागि आउनुभएको, आज दिनभरि खेत रोपेर बिचरा थकित हुनुभएको छ, बोल्न सक्नुहुन्न। यतापट्टि हेर्नुहोस् त गर्मीले गर्दा है।
एकदम गर्मीले गर्दाखेरि साह्रै लासो फ्याफुल्ला।
लो लासो फ्याफुल्ला,
शान्ति पनि लासो भनिदेऊ।
लासो बाबु फ्याफुल्ला। यतापट्टि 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 प्यारी आमा अनि हाम्रो दानबहादुर बुवाको दिदी हुनुहुन्छ होइन।
दुईवटा हातले गर न।
यतापट्टि ल यतापट्टि उहाँको छोरी। अनि हामीलाई चाहिँ खाना बनाएर मिठो मिठो खाना बनाएर खुवाउने चाहिँ उहाँले नै हो। आशा छ अब यति भनिसकेपछि मिठो खुवाउनुहुन्छ होला होइन? होइन आज के पाकेको छ खानामा?
आज ब्रोइलर।
ब्रोइलर। हेर्नु त तपाईँको ठुलो बुवा भनौँ होइन, ठुलो बुवा होइन, ठुलो बुवा 24 वर्षपछि आउनु भएको छ, पक्कै मिठो मिठो पकाउनु भएको छ होला होइन?
ठुलो बुवा हो। हजुर, मिठै छ।
हो मिठै छ। ल ल अब बुवा पनि आफ्नो घर आइसक्नु भएको छ होइन। यतापट्टि बुवाको छोरी होइन।
हजुर, हजुर
बुवा अब खाना खाने पनि बेला भइसकेको छ।
हजुर।
खाना खाने टन्नै होइन, पेट फुट्ने गरेर आज होइन त?
अब हजुर हजुर।
आज के पकाउनु भएको छ तपाईँको छोरीले? सोध्नु न तपाईँको छोरीलाई, सोध्नु न।
मेरो छोरीले अब हजुर
मैले ठुलबुवाको लागि मासु बनाएको छु, दाल भात अनि अचार। धेरै पछि आउनुभएको ठुलबुवा हाम्रो घरमा, त्यो मिठो मिठो खाना बनाएको
हजुर।
के के खाना मन लाग्छ हजुरलाई भन्नु ल।
छु।
मलाई अब भनौँ यसो अलिकति अलि यसो रक्सीहरू, रक्सी
आइरहेको
आइराख।
ऐराक ऐराक अनि
ए अँ, रक्सीलाई आइराख भन्छ।
हाम्रो तामाङ भाषामा आइरहेको।
ऐराक तामाङ भाषामा ऐराक भन्छ कि, अनि ऐराक अनि एक
ए
लिन जानुभएको छ। अनि अरू
लिन जानुभएको छ। अरू के के खाने?
अनि मासु भात यसो मासु भात।
ल देखाइदिनु त के के पकाउनु भएको छ आज। ल हजुरलाई के के तपाईँ आउनुहुन्छ भने यहाँ के के मिठो मिठो बनाउनु भएको छ ल देखाइदिनु ल। के के छ ल देखाउनु ल। ल आउनु ल, हेर्नु हेर्नु एकचोटि भन्नु ल।
यहाँ दाल छ।
दाल, दाल मनपर्छ पर्दैन बुवा?
हजुर।
हजुर, एकदम मनपर्छ दाल।
दाल मनपर्छ पर्दैन? के को दाल मनपर्छ हजुरलाई?
अब
जे पाक्छ त्यही होइन?
जे पाक्छ त्यही मलाई मनपर्छ।
आज हाम्रो भान्सामा भनौँ, हाम्रै भान्सा हो यो।
हजुर,
ल हेर्नुहोस् दाल, यो के को दाल हो? मा कति मिठो बनाउनुहुन्छ जस्तो छ उहाँले खाना है। खाना खाम खाम जस्तो लाग्यो लागेन हजुरलाई?
एकदम लाग्यो। हजुर, अहिले सँगै खाने हो कि सँगै।
तर अहिले खाने होइन नि फेरि है, खाने हो यतापट्टि। अनि अरू के के बनाउनु नि? खुसी भएर बनाउनु भएको आज है। ल ओहो
अब त मासु,
ओहो मासु, ल मासु आज त है। नाच्नु त एकचोटि मासु भन्दैन।
मासु आज।
ल ठिक छ, ओके। आज एकदमै रमाइलो छ किनभने यत्रो वर्ष पछाडि होइन आफ्नो घर फर्किनु भएको छ, आफ्नो घर परिवार भेट्न पाउनु भएको छ होइन।
हजुर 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 हजुर
त्यो एकदम खुसीको कुरा पनि हो नि होइन र? अनि तपाईँ यतापट्टि यहाँनिर हजुर पहिला छोडेको यता नजिकै हो?
हजुर।
छोडेको कतातिर हो? छोडेको घरको
छोडेको घर त यहाँ माथि डाँडा,
त्यहाँ कोही पनि बस्दैन अहिले आजभोलि? कोही पनि बस्दैन?
कोही पनि बस्दैन अहिले, कोही पनि बस्दैन।
ए ल ल सबैलाई धन्यवाद भनिदिनु,
हो ए किङ अझ हो होइन।
सबैले धन्यवाद, सबैले धन्यवाद।
सबैलाई धन्यवाद भन्नु,
अब हाम्रो
I love you भनिदिनु सबैलाई यतापट्टि गएर।
I love you.
ल ल।